नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान, समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईँको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातःकालीन उषाको मधुरागसँगै सामुदायिक रेडियो सराङ्गकोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौँ। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङ्गकोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2080 साल असोज महिनाको 11 गते बिहिबार, नेपाल सम्बत 1143 तदनुसार सन् 2023 सेप्टेम्बर 28 तारिक आज चतुर्दशी तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। काभ्रे उद्योग वाणिज्य संघका अध्यक्षको पसलमा म्याद सकिएको चामल 3 लाख रुपैयाँ जरिवाना। महाराजगञ्जमा प्रहरी पत्नी गम्भीर अवस्थामा भेटिन्, आफैलाई गोली हानेको आशंका। देशभरका विद्यालय बन्द गरेर सशक्त आन्दोलनमा उत्रिने शिक्षकहरूको चेतावनी। सुन आयातको कोटा बढ्यो, अब दैनिक 20 किलोसम्म ल्याउन पाइने। गृहका कर्मचारीलाई कुर्सीमै 15 मिनट योग अनिवार्य। यी र काठमाडौँ महानगरबीच 4 बुँदे सहमति। फुटपाथ व्यवसायीका लागि विकल्प खोजिने। फेवातालको 65 मिटर भित्रका संरचना 6 महिनाभित्र अनिवार्य हटाउनु पर्ने। आवासीय चिकित्सक लगायत डाक्टरहरू आन्दोलनमै, ठूला अस्पतालको सेवा प्रभावित। डाक्टर चुटेर आए भन्ने इन्सपेक्टर श्रेष्ठ निलम्बित। बैदाम प्रहरी प्रमुख जिल्लामा तानिए। त्रियुगा नगरपालिकाका पूर्व मेयर बलदेव चौधरी सहित 4 जना विरुद्ध भ्रष्टाचारको मुद्दा। टर्की पठाइदिन्छु भन्दै 1 करोड 16 लाख रुपियाँ ठगी गरेको अभियोगमा पोखराकी सुरुचि पक्राउ। कंग्रेस केन्द्रीय सदस्य 5 पटक मनोनित, केन्द्रीय समिति अझै अपूर्ण। सुन किन्ने बहाना बनाई चोरी गर्ने 4 जना काठमाडौँमा पक्राउ। मध्य प्रदेशका मुख्यमन्त्री र अर्थमन्त्री बीचको विवाद, कर्मचारी तथा सांसदले पाएनन् 3 महिनादेखिको तलब। ओखलढुङ्गाको सुनकोशी गाउँपालिका 10 का वडाध्यक्ष बलात्कार आरोपमा पक्राउ। कार्यालयको सम्पर्कमा नरहेका 22 जना प्रहरीलाई 7 दिनभित्र सम्पर्कमा आउन प्रहरी प्रधान कार्यालयको निर्देशन। उत्तरसँगको तनावबीच दक्षिण कोरियाको शक्ति प्रदर्शन। युक्रेनको दाबी विपरीत रुसी कमान्डर जीवितै। 19 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबलको सेमी फाइनलमा नेपाल भारतसँग पेनाल्टी सुटआउटमा पराजित। र आज देशका पश्चिमी भूभागमा बिहानैदेखि भीषण वर्षाको सम्भावना।
विशेष दिनको लागि विशेष।
अब खबरहरू विस्तारमा। काभ्रे उद्योग वाणिज्य संघका अध्यक्षको राजेन्द्र पसछेको पसलमा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले हिजो छापा मारेको छ। अनुगमनका क्रममा विभागको टोलीले पनौती नगरपालिका 7 मा रहेको ओमश्री पसछे ट्रेडर्सबाट म्याद सकिएको 29 बोरा चामल बरामद गरेको हो। विभागको टोलीले बरामद गरेको म्याद सकिएको चामल नष्ट गर्दै ओमश्री पसछे ट्रेडर्सलाई 3 लाख रुपियाँ जरिवाना गरेको विभागका सूचना अधिकारी आनन्दराज पोखरेलले जानकारी दिएका छन्। उनले ट्रेडर्सबाट 67,000 बराबरको म्याद सकिएको चामल बरामद गरिएको बताएका छन्। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले अहिले चाडपर्वलाई लक्षित गर्दै बजार अनुगमन गरिरहेको छ। यो अभियान देशभरिका जिल्ला प्रशासन कार्यालयको अगुवाईमा पनि चलिरहेको छ। सांसदहरूले नेपालमा प्रयोगमा रहेको चिनीको गुणस्तरमाथि प्रश्न उठाएका छन्। बिहिबार प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिमा आगामी एजेन्डाबारे छलफल थियो, जसमा भाग लिने अधिकांश सांसदहरूले नेपालमा गुणस्तरहीन चिनी आयात र उपभोग भइरहेको बताएका छन्। बैठकको सुरुमै बोलेका नेकपा एमालेका सांसद गोकुल प्रसाद बास्कोटाले नेपालमा निर्बाध रूपमा अखाद्य चिनी बिक्री वितरण भइरहेको दावी गरे। सांसद बास्कोटाले बैठकमा आउँदा चिनी नै लिएर आएका थिए। सामान्य तरिकाले समेत परीक्षण गर्न सक्ने भन्दै उनले थोरै चिनी तातो पानीमा मिसाए। चिनी मिसिएको पानी अर्कोमा खन्याउँदा गिलासको पिँधमा सेतो चिनी देखिए। सँगै रहेका राप्रपा सांसद राजेन्द्र लिङ्गदेनले गिलासमा सेतो चिनी देखिएको बताएपछि सांसद बास्कोटाले भन्यो, देखियो होइन, यो मैले परीक्षण गरेको होइन र प्रयोगशाला पनि होइन, तर इन प्र्याक्टिसेस यो छ। ब्राउन सुगर, खैरो चिनी र सेतो चिनीको मूल्य फरक रहेको उल्लेख गर्दै सांसद बास्कोटाले दुवै थरीका चिनीका उत्पादक को हो हेर्न सकिने बताए। अहिले बजारमा बिक्री भइरहेको चिनीले मानव स्वास्थ्यमा गम्भीर असर गरिरहेको उनको भनाइ छ। यस्तो चिनी विदेशबाट आयात भइराखेको भन्दै उनले समितिले छलफलको विषय बनाउनु पर्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले विदेशमा उत्पादित चिनी नेपालमा आएर नेपाली ब्रान्डमा बिक्री वितरण भइराखेको सुनिएको बताएका छन्। विदेशमा उत्पादित चिनीमा नेपाली ब्रान्ड र नेपाली गुणस्तर रहेको दावी गरेर बजारमा चिनी लैजाने विषयलाई लेखा समितिले छलफलको विषय बनाउनु पर्ने उनको माग रहेको छ। नेपाली कंग्रेसका सांसद देवप्रसाद तिमल सिन्हाले चाडपर्वका बेला मात्र बजार अनुगमन गर्ने प्रवृत्तिका कारण बजारमा अखाद्य वस्तुले बजार पाइराखेको बताएका छन्। साथै नेपालमा वस्तुले भन्दा विशेषमा उत्पादित वस्तुले प्राथमिकता पाउने प्रवृत्तिका कारण नेपाली उत्पादक, किसान र उपभोक्ता सधैँ मारमा परिरहेको उनको भनाइ छ। नेपाल प्रहरीका एक पूर्व प्रहरी महानिरीक्षकका निजी सुरक्षा अधिकृतकी श्रीमतीलाई गम्भीर अवस्थामा उद्धार गरेर अस्पताल लगिएको छ। सहायक निरीक्षक असै लक्ष्मण चौधरीको पेस्तोलबाट चलेको गोली लागेर उनकी पत्नी शर्मिला चौधरी गम्भीर घाइते भएकी हुन्। लगत्तै उनलाई त्रिवी शिक्षण अस्पताल लगिएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। असै चौधरी घरमा नभएका बेला पत्नी शर्मिलाले आफैलाई गोली प्रहार गरेको प्रारम्भिक अनुसन्धानमा देखिएको काठमाडौँ प्रहरीका एक अधिकृतले बताएका छन्। थप अनुसन्धान प्रहरी वृत्त महाराजगञ्ज र जिल्ला प्रहरी परिसर काठमाडौँबाट भइरहेको छ। आन्दोलनरत शिक्षकहरूले विद्यालय बन्द सहित आन्दोलनका कार्यक्रम अघि बढाउने चेतावनी दिएका छन्। हिजो दिउँसो आन्दोलनका क्रममा प्रहरीले बल प्रयोग गरेको भन्दै थप आन्दोलनका कार्यक्रम अगाडि बढाउने उनीहरूले चेतावनी दिएका हुन्। नेपाल राहत शिक्षक केन्द्रीय समितिको नेतृत्वमा बाल विकास, पेन्सन वञ्चित, साबिक उच्च मावि विद्यालय कर्मचारी लगायतका शिक्षक कर्मचारी आन्दोलनमा रहेका छन्। आन्दोलनकै क्रममा हिजो प्रहरीले लाठीचार्ज गरेको थियो। सोही क्रममा केही शिक्षक घाइते भएका छन्। राज्यले समस्या समाधान गर्नुको साटो प्रहरी लगाएर आन्दोलन निस्तेज पार्ने काम गरिरहेको उनीहरूको आरोप छ। समितिका अध्यक्ष खेमराज अधिकारी र महासचिव कुमार बजगाईले जारी गरेको विज्ञप्तिमा असहज परिस्थिति सिर्जना गरिए देशभरका विद्यालय बन्द गरेर आक्रामक ढंगबाट आन्दोलनलाई अझै सशक्त बनाउने चेतावनी दिए। त्यस्तै पेन्सन वञ्चित शिक्षक केन्द्रीय संघर्ष समितिले समेत आन्दोलनलाई थप सशक्त बनाउने निर्णय गरेको छ। समितिले एक सर्कुलर जारी गर्दै आजबाट टाउकोमा कालोपट्टि बाँधेर आन्दोलनमा सरिक हुन शिक्षकहरूलाई भनेको छ। बाल विकास शिक्षकहरूले समेत आन्दोलनलाई थप सशक्त बनाउने निर्णय गरेका छन्। आन्दोलनमाथि राज्यले दमन गर्ने नीति ल्याएको भन्दै देशभरका विद्यालय बन्द गरेर आन्दोलनलाई थप सशक्त बनाउने चेतावनी उनीहरूले दिएका हुन्। हिजो दिउँसो माइतीघर मण्डलादेखि बानेश्वर जाने क्रममा प्रहरीले लाठीचार्ज गरेको थियो। अत्याधिक संख्यामा शिक्षक कर्मचारी उपस्थित भएपछि तीनवटा लेन हुँदै जाने क्रममा प्रहरीले लाठीचार्ज गरेको उनीहरूले आरोप लगाएका छन्। केही दिन अघि मात्र शिक्षक महासंघले काठमाडौँ केन्द्रित 2 दिने आन्दोलन गरेको थियो, तर सो आन्दोलनमा सरकारसँग सहमति गरेर शिक्षक महासंघ फर्किएको थियो भने राहत शिक्षकलाई उही सडकमा छोडेको थियो। नेपाल राष्ट्र बैंकले सुन आयातको कोटा बढाएको छ। हाल दैनिक 10 किलोग्राम केजीसम्म सुन आयात हुँदै आएको अबदेखि दैनिक 20 किलोग्रामसम्म आयात गर्न पाउने गरी केन्द्रीय बैंकले नयाँ व्यवस्था गरेको हो। बुधबार केन्द्रीय बैंकले सुन आयात तथा बिक्री वितरण सम्बन्धी कार्यविधि 2068लाई संशोधन गर्दै यस्तो व्यवस्था गरेको हो। सोही अवस्थामा केन्द्रीय बैंकले दैनिक सुन आयातको कोटा अनुसार एक महिनामा आयातित सुनको कोटा अनुसार अपुग भए अर्को महिना थप ल्याउन नपाइने, तर सोही महिनाको एक दिनको अपुग परिणाम कस्तो अर्को दिन थप ल्याउन पाउने व्यवस्था समेत गरेको छ। हाल राष्ट्र बैंकको अधीनमा रहेर वाणिज्य बैंकहरूले मात्र सुन आयात गरिरहेका छन्। यद्यपि यसअघि नै दैनिक सुन आयातको कोटा दैनिक 20 केजी रहे पनि घट्दो रेमिटेन्स र बढ्दो आयातका कारण विदेशी मुद्रा सञ्चितमा दबाव परेसँगै केन्द्रीय बैंकले फागुन 2078मा सुन आयातको कोटामा 50% कटौती गर्दै 10 किलोमा झारेको थियो। तर पछिल्लो समय विदेशी मुद्राको सञ्चितसँगै सुनको मागमा वृद्धि भएकोले कोटा वृद्धि गरिएको केन्द्रीय बैंकले जनाएको छ। गृह मन्त्रालयले हिजो आफ्ना कर्मचारीहरूलाई बिहान कार्यालय समय सुरु भएपछि सुरुको 15 मिनट योग अभ्यास गर्न परिपत्र गरियो। मन्त्रालयका महाशाखाहरू अन्तर्गतका अधिकृत स्तरका सबै कर्मचारीले हरेक दिन बिहान 10:15 भित्र अनिवार्य रूपमा 15 मिनट योग अभ्यास गरिसक्नुपर्ने परिपत्रमा उल्लेख गरिएको छ। यसले कार्यक्षमता बढाउने मन्त्रालयको तर्क छ। मन्त्रालयले दैनिक योग गर्न कुनै विशिष्ट विधि तोकेको छैन। कर्मचारीहरू नै दैनिक कहाँ र कसरी योग गर्ने हो भन्ने अलमलमा छन्। धेरैले भने यो निर्णयको औचित्य र प्रभावकारितामाथि प्रश्न उठाएका छन्। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको जोडबलमा शनिबार मात्र सशस्त्र प्रहरी बलको हलमा राष्ट्रपति प्रधान न्यायाधीश समेतलाई उपस्थित गराएर एक दिवसीय ध्यान शिविर गरिएको थियो। त्यसको 4 दिनपछि मन्त्रालयले महाशाखाहरूमा कार्यरत अधिकृत स्तरका कर्मचारीले बिहान 10 देखि 10:15 बजेसम्म 15 मिनट योग अभ्यास गरिसक्नुपर्ने परिपत्र गरेको छ। मन्त्रालयका अनुसार मन्त्रालय, विभाग र उपत्यकाभित्रका कार्यालयहरूका कर्मचारीहरू शनिबार एक दिवसीय ध्यान विज्ञान कार्यक्रममा सहभागी भइसकेका छन्।
फुटपाथ व्यवसायीलाई विकल्प सहित व्यवस्थापन गर्नुपर्ने माग सहित 179 घण्टा उभिएर प्रदर्शन गरेका अभियन्ता यी र काठमाडौँ महानगरपालिका बीच नवौं दिनमा सहमति जुटेको छ। बुधबार अपराह्न यी र काठमाडौँ महानगरका प्रतिनिधि बीच भएको वार्तापछि 4 बुँदे सहमति भएको हो। सहमति अनुसार फुटपाथ सार्वजनिक स्थलमा व्यापार गरेका व्यवसायीहरूलाई विकल्प दिन महानगरले एक हप्ताभित्र पहल गर्नेछ। फुटपाथ र सार्वजनिक स्थलमा व्यापार गर्ने क्रममा जफत गरिएका सामानहरू महानगरपालिकाको स्टोरमा भएसम्म यकिन गरेर सम्बन्धित धनीलाई फिर्ता गर्ने सहमति पनि भएको छ। औपचारिक क्षेत्र मार्फत हुने व्यापार व्यवसायलाई व्यवस्थित गर्न, व्यापार गर्ने स्थल, समय, व्यापार गर्न आवश्यक मानिने व्यक्ति यकिन गर्न र स्थल उपलब्ध गराउने विधि, प्रक्रिया र कानुनी व्यवस्थाको प्रबन्ध गर्नुपर्ने विषयमा ठोस सुझाव दिने गरी अध्ययन समिति बनाउने भनिएको छ। समितिमा महानगरपालिकाले तोकेका 3 जना अभियानकर्ता यीका तर्फबाट 2 प्रतिनिधि, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, शहरी विकास मन्त्रालय र ट्राफिक प्रहरीबाट एक एकजना प्रतिनिधि रहने भनिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले बुधबार अपराह्न मात्रै 7 बुँदे स्ट्याटस लेख्दै यीले उठाएका माग पूरा गर्ने अधिकार आफूसँग नभएको जिकिर गरेका थिए, तर राति महानगरका प्रतिनिधि र यीबीच सहमति जुटेको हो। सहमति पत्रमा काठमाडौँ महानगरबाट कार्यपालिका सदस्य चिनिकाजी महर्जन र मेयरका सचिवालयका धीरज जोशी र अभियानकर्ताका तर्फबाट यीले हस्ताक्षर गरेका छन्। सहमतिपछि यीले काठमाडौँ महानगरले सडक व्यवसायको अस्तित्व स्वीकार गरेको बताएका छन्। फेवातालको 65 मिटर भित्रका संरचना 6 महिनाभित्र अनिवार्य हटाउनु पर्ने भएको छ। मापदण्ड 65 मिटरबाट घटाउने पोखरा महानगरपालिकाको निर्णय कार्यान्वयन नगर्न 14 असार 2079 दिएको आदेशको पूर्णपाठ हालै सार्वजनिक भएको छ, जसमा 65 मिटरभित्रका संरचना 6 महिनाभित्र अनिवार्य हटाउन भनिएको छ। यसरी हटाउँदा 2031 सालपछि दर्ता भएका जग्गाको मुआब्जा पनि दिनुपर्ने छैन। पोखरा महानगरको नगर कार्यपालिकाले 16 चैत्र 2078 फेवातालको सिमाना वारिपारी 30 मिटर मापदण्ड कायम गर्ने निर्णय गरेको थियो। तर यो निर्णय फेवातालको उच्चतम पानीको बिन्दुबाट 65 मिटरको भूभागमा भवन लगायतका कुनै पनि संरचना बनाउन नपाउने पोखरा उपत्यका नगर विकास समितिले 28 साउन 2064 को निर्णयका साथै सर्वोच्चले 16 वैशाख 2075 परमादेशको समेत विपरीत भएको सर्वोच्चको ठहर रहेको छ। यो 65 मिटरसम्मको क्षेत्रमा रहेका घर, व्यापार, होटल, रेस्टुरेन्ट, रिसोर्ट तथा अन्य सबै खाले व्यक्तिगत, सरकारी वा सार्वजनिक भौतिक संरचना 6 महिनाभित्र अनिवार्य हटाई खाली गर्न आदेश दिएको फैसलामा भनिएको छ। उक्त 65 मिटरको मध्यवर्ती क्षेत्रलाई पूर्ण रूपमा हरियाली क्षेत्र घोषित गरी सोही बमोजिम कार्यान्वयन कायम गर्नु गराउनु भनिएको छ। सर्वोच्चले फेवातालको जग्गाबारे लामो समयदेखि चलिआएको मुआब्जा विवाद पनि टुङ्ग्याएको छ। 2018 सालदेखि 2031 सालसम्म कायम रहेको जग्गाको मुआब्जा विवाद नदेखिएकाले समयमा टुङ्गिएको मानिनुपर्ने इजलासको ठहर छ। अर्थात् त्योभन्दा पछाडि तालको मापदण्डभित्र दर्ता भएका जग्गा स्वतः तालकै कायम हुनेछन्। 2032-33 सालतिरको नापीभन्दा पहिलेदेखिको साबिक दर्ता, श्रेष्ठता तिरो र निरन्तर भोगमा रहेकाको हकमा फेवातालको बर्खायामको उच्चतम पानीको बिन्दुको किनाराबाट 65 मिटरको मध्यवर्ती हरियाली क्षेत्र कायम गर्नका लागि आवश्यक पर्ने विक्रमसम्म 2018 सालदेखि विक्रमसम्म 2031 सालसम्म कायम रहेको ताल र तालको डिलभन्दा बाहिरको जग्गाको हकमा मात्र कानुन बमोजिम मुआब्जा दिनुपर्ने देखिँदा सो पहिचान गरी उचित मुआब्जा दिने व्यवस्था मिलाउनु सर्वोच्चको आदेशको पूर्ण पाठमा भनिएको छ। 20 कार्तिक 2077 गठित पुण्यप्रसाद पौडेल नेतृत्वको समितिले फेवातालको 4 किल्ला तोकेर 2 फागुन 2077 सरकारलाई सीमाङ्कन प्रतिवेदन बुझाएको थियो, जुन 18 फागुनमा राजपत्रमा प्रकाशित पनि भयो। उक्त प्रतिवेदनमा पूर्वमा ड्याम साइड, पश्चिममा मोरेबगर, उत्तरमा खपौदी चङ्खपुर बीचको दम्किलो र दक्षिणमा चिसापानी रानीवन कायम गर्ने गरी 4 किल्ला तोकिएको थियो। 5.726 वर्ग किलोमिटर अर्थात् 11,255 रोपनी फेवातालको क्षेत्रफल कायम गरेको समितिले 1,479 रोपनी क्षेत्र फेवातालबाट अतिक्रमण भएको प्रतिवेदनमा उल्लेख गरेको थियो। पौडेल नेतृत्वको समितिले 28 भदौ 2078 विस्तृत अध्ययन प्रतिवेदन पनि बुझाएको थियो, जसमा फेवातालको अवस्था, फेवाको क्षेत्रफलभित्र पर्ने दूषित जग्गा संरचनाका बारेमा उल्लेख छ। 881 कित्ता जग्गा तालभित्र पर्ने पौडेल प्रतिवेदनले देखाएको छ, जसमध्ये जम्मा 518वटा कित्ताको 916 रोपनी 8 आना क्षेत्रफल जग्गा व्यक्तिको नाममा फिल्ड बुकमै दर्ता भएको छ। मालपोतबाट छुट दर्ता सुविधा लिएर 477 रोपनी 12 आना थप जग्गा पनि व्यक्तिको नाममा गएको छ। अदालतको फैसलाका आधारमा पनि फेवातालको 83 रोपनी जग्गा व्यक्तिको नाममा गएको छ। फेवाताल भित्र पर्ने 133 रोपनी जग्गा व्यक्तिले भोग चलन गरिरहेको र उनीहरूको नाममा दर्ताको प्रक्रियामा रहेको पाइएको छ। तत्कालीन राजाको हुकुम परमाङ्गीबाट 1 रोपनी भन्दा धेरै जग्गा व्यक्तिको नाममा गएको र त्यस बेला अदालतको फैसलाबाट 75वटा कित्ताको 83 रोपनी क्षेत्रफल दर्ता भएको प्रतिवेदनमा उल्लेख गरिएको छ। यसरी हेर्दा फेवातालको कुल 1610 रोपनी भन्दा बढी जग्गा व्यक्तिको नाममा दर्ता भएको पाइन्छ। सरकारको नाममा रहेको 907 रोपनी जग्गा पनि फेवातालको नाममा कायम गर्नुपर्ने समितिले बताएको थियो। यसमध्ये 503 रोपनी जग्गा हर्पन खोलाको नाममा मात्र कायम गरिएको पाइएको छ। विश्व प्रकाश लामिछाने प्रतिवेदनलाई आधार बनाएर 23 असार 2068मा खगेन्द्र सुवेदी लगायतले दायर गरेको रिटमा पनि सर्वोच्चले 16 वैशाख 2075 वैशाख 16 गते फेवाताल सम्बन्धी निर्देशनात्मक फैसला गरेको थियो। सर्वोच्चले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई 6 महिनाभित्र फेवातालको जग्गा सीमाङ्कन गरी 4 किल्ला छुट्याउन र प्रदेश मन्त्रालयको सहयोगमा स्थानीय मापदण्ड तोकेर संरक्षण गर्न भनेको थियो। विश्वप्रकाश लामिछाने नेतृत्वको तत्कालीन समितिको प्रतिवेदनलाई समेत आधार मानेर सर्वोच्चले सरकारलाई 65 मिटरभित्र बनेका अवैधानिक संरचना भत्काएर संरक्षण गर्न समेत भनेको थियो। सर्वोच्चको फैसला अनुसार तोकिएको समयमा काम नगरेको सरकारले तत्कालीन जिल्ला विकास समितिका सभापति समेत रहेका एमाले नेता पुण्य प्रसाद पौडेलको संयोजकत्वमा फेवातालको 4 किल्ला निर्धारण सीमाङ्कन तथा नक्साङ्कन समिति गठन गरेको थियो। तत्कालीन मेयर मानबहादुर जीसीले 16 चैत्र 2078मा कार्यपालिका बैठकबाट फेवातालको मापदण्ड 65बाट 30 मिटरमा झार्ने गलत निर्णय गराएका थिए। कार्यकाल सकिने बेलामा भएको निर्णय विरुद्ध सर्वोच्चमा मुद्दा परेको थियो। वैशाख 2080मा भएको निर्वाचनमा पोखराको मेयरमा कंग्रेस माओवादी गठबन्धनका उम्मेद्वार बनेका धनराज आचार्यले फेवाताल संरक्षणबारे एउटै जवाब थियो, सर्वोच्चमा मुद्दा विचाराधीन भएको विषयमा नबोलाउँ, फैसला अनुसार कार्यान्वयन हुन्छ। एकीकृत समाजवादीका धनराजले चुनाव जिते। फेवातालको मापदण्ड विपरीत बनेका संरचना भत्काउन भन्दै दलबल सहित पुगे पनि मेयर आचार्य सफल भएनन्। 4 असारमा सर्वोच्चले 30 मिटरमा झार्ने महानगरको निर्णय बदर गर्दै 65 मिटर कायम गर्न आदेश दियो। अदालतको आदेश कहिले कार्यान्वयन हुन्छ भन्ने प्रश्नमा मेयरले भन्थे, फैसलाको पूर्णपाठ आओस्, कार्यान्वयन गरी छाड्छौं। सर्वोच्चको मंगलबार फैसला आउँदा पोखराका मेयर आचार्य कोरिया भ्रमणमा छन्। आचार्यले बिहिबार नेपाल फर्कने जानकारी दिए। फेवातालबारे सर्वोच्चको पूर्णपाठ आफूले पनि पढेको र अब त्यसको पूर्ण कार्यान्वयन गर्नुको विकल्प नभएको मेयर आचार्यले बताएका छन्। तीनवटै सरकार मिलेर सर्वोच्चको फैसला कार्यान्वयन गर्नुपर्ने भन्दै उनले टेलिफोनमा भने 65 मिटर भन्दा भित्रका अवैध संरचना हटाउने र संरक्षण गर्ने अधिकार महानगरलाई भए पनि मुआवजाको विषय संघीय सरकारको छ र प्रदेशले पनि समन्वय गर्नुपर्नेछ। बिहानी खबरमा अब बाँकी खबरहरू। जिल्ला सदरमुकाम बेसी सहरमा मापदण्ड विपरीत सञ्चालित 3 पसल कारबाहीमा परेका छन्। यो खबर लमजुङको हो। जिल्ला अनुगमन समितिले 2 किराना र 1 फलफुल तथा तरकारी पसललाई कारबाही गरेको हो। पर्यटन उद्योग तथा उद्योग कार्यालयको अगुवाईमा गरिएको संयुक्त बजार अनुगमनमा सेरा बजार क्षेत्रमा सञ्चालित 10 पसल अनुगमन गर्दा 3 पसललाई पहिलो पटक नैसियत स्वरूप 2000 रुपियाँका दरले जरिवाना गरिएको कार्यालय प्रमुख मिता कुमारी थापाले बताइन्। उनका अनुसार दर्ता बिना सञ्चालनमा रहेका, नवीकरण नगरेका लगायतका मापदण्ड नपुगेको 3 पसललाई जरिवाना गरिएको हो। उनले भनिन्, यसअघि गरिएको बजार अनुगमनका क्रममा दिएका सुझाव व्यवस्था गरेको मापदण्ड बिनै पसल सञ्चालन गरेको पाइएकाले जरिवाना गरिएको हो। चाडपर्व नजिकिँदै गर्दा जिल्ला प्रशासन कार्यालयले त्यहाँका कुनै पनि बजार क्षेत्रमा कृत्रिम अभाव, कालो बजारी, अस्वाभाविक मूल्यवृद्धि जस्ता कार्य हुन नदिन बजार अनुगमनलाई प्रभावकारी बनाउने निर्णयका साथ निर्देशन गरे अनुसार अनुगमन थालेको जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृत जगदीश मिश्रले बताएका छन्। उनका अनुसार बजारमा अत्यावश्यक उपभोग्य वस्तुहरूको आपूर्ति र बिक्री वितरणलाई सहज बनाइराख्न सरोकारवालासँग समन्वय गरी आवश्यक व्यवस्था मिलाइने बताएका छन्। आवासीय चिकित्सक लगायत अन्य स्वास्थ्यकर्मीको आन्दोलनका कारण ठूला अस्पतालहरूको ओपीडी सेवा हिजो पनि प्रभावित भयो। वीर त्रिवी शिक्षण अस्पताल लगायतका ठूला अस्पतालमा ओपीडी सेवा लिन गएका सर्वसाधारणले हिजो पनि चिकित्सक भेट्न पाएनन्। सरकारले स्वास्थ्यकर्मीहरूलाई हातपात गर्नेहरूमा स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्था ऐन अनुसार कारवाही गर्ने प्रतिबद्धता जनाए पनि स्वास्थ्यकर्मीका लागि सुरक्षित कार्यस्थल संघर्ष समितिले आन्दोलन रोकेको छैन। संघर्ष समितिले स्वास्थ्यकर्मीको सुरक्षाको प्रत्याभूति गर्नका लागि अस्पताल परिसरमै सशस्त्र प्रहरी बलको टोली राख्नुपर्ने, कुटपिटमा परेका स्वास्थ्यकर्मीका लागि बीमा र समुचित क्षतिपूर्ति व्यवस्था कार्यान्वयनमा आउनुपर्ने माग अगाडि सारेको छ।
चिकित्सकमाथि कुटपिट गरेको भन्दै खुलियाम स्वीकार गर्ने प्रहरी निरीक्षक इन्सपेक्टर मदन श्रेष्ठ निलम्बनमा परेका छन्। पोखराको मणिपाल शिक्षण अस्पतालमा उपचार गराइरहेका एक महिलाको मृत्युपछि उत्पन्न विवादमा सुरक्षाका लागि खटिएका श्रेष्ठले चिकित्सक र मृतकका आफन्तबीच भएको झडपका बेला विवादास्पद अभिव्यक्ति दिएका थिए। गण्डकी प्रदेश प्रहरी कार्यालय प्रमुख प्रहरी नायब महानिरीक्षक बुद्धिराज गुरुङले इन्सपेक्टर श्रेष्ठमाथि अनुसन्धानका लागि निलम्बन गरिएको जानकारी दिएका छन्। उक्त प्रकरणमै सुरक्षा नेतृत्व लिएका वडा प्रहरी कार्यालय बैजाम प्रमुख डीएसपी वेद जोशीलाई पनि जिल्ला प्रहरी कार्यालय कास्कीमा सरुवा गरिएको उनले बताएका छन्। 2078 मङ्सिरको महाधिवेशनबाट 135 जना केन्द्रीय सदस्य निर्वाचित भएपछि पार्टी विधानले कंग्रेस सभापति शेरबहादुर देउवालाई 33 जना मनोनित गर्न अधिकार दिएको थियो। त्यसयता उनले 5 पटक केन्द्रीय सदस्य मनोनित गरिसके, तर अझै कंग्रेसको केन्द्रीय समितिले पूर्णता पाएको छैन। कंग्रेसको विधान अनुसार केन्द्रीय समिति 168 जनाको हुनेछ। निर्वाचित र मनोनित गरी हाल 166 सदस्य पुगेको छ। 33% महिला अनिवार्य हुनुपर्ने विधानको व्यवस्था अनुसार केन्द्रीय समितिमा 56 जना महिला हुनुपर्छ। हाल 54 जना महिला छन्। यस हिसाबले अब बाँकी 2 जना महिला नै मनोनित गर्नुपर्नेछ। महाधिवेशन पहिलो पटक देउवाले 17 पुस 2078मा 10 जनालाई केन्द्रीय सदस्य मनोनित गरेका थिए। त्यसबेला उनले चुनावमा प्रतिस्पर्धा नगरेका र सभापति र अरू पदाधिकारीमा पराजितलाई मनोनित गरेका थिए। त्यतिबेला मनोनित हुनेमा रामचन्द्र पौडेल, प्रकाशमान सिंह, विमलेन्द्र निधि, विजय कुमार गक्षेदार, सुजाता कोइराला, प्रकाश शरण महत, कृष्णप्रसाद सिटौला, डाक्टर नारायण खड्का, उमा रेग्मी र मिनबहादुर विश्वकर्मा थिए। राष्ट्रपति निर्वाचित भएपछि पौडेल कंग्रेसबाट अलग भएका थिए। दोस्रो चरणमा देउवाले 18 पुस 2078मा महामन्त्रीमा पराजित प्रदीप पौडेल, सभापतिमा पराजित कल्याण गुरुङ र सहमहामन्त्रीमा पराजित जीवन बहादुर शाहीलाई मनोनित गरे। तेस्रो चरणमा देउवाले 31 साउन 2079मा किरण यादव, राधा घले, धना खतिवडा, उर्मिला थपलिया, रुक्मिणी कोइराला, कल्याणी रिमाल रिजाल, गोमा भट्टराई, गंगा शाही, लक्ष्मी खतिवडा र सीता देवकोटा गरी 10 जना महिलालाई केन्द्रीय सदस्यमा मनोनित गरे। चौथो चरणमा देउवाले 22 वैशाख 2080मा महामन्त्रीमा पराजित डाक्टर मिनेन्द्र रिजाललाई केन्द्रीय सदस्य बनाएका थिए। पाँचौं चरणमा 4 असोज 2080मा उपसभापतिमा पराजित चन्द्र भण्डारी, सहमहामन्त्रीमा पराजित मानबहादुर विश्वकर्मा, गण्डकीको सभापतिमा पराजित अर्जुन प्रसाद जोशी, लुम्बिनीको सभापतिमा पराजित भरत कुमार शाह, शिवप्रसाद हुमागाई, किरण राज शर्मा पौडेल, शारदा पौडेल र अनिल कुमार रुङ्गाटालाई केन्द्रीय सदस्य बनाएका हुन्। वैदेशिक रोजगारको लागि टर्की पठाइदिन्छु भन्दै ठगी गरेको अभियोगमा प्रहरीले पोखराकी एक महिलालाई पक्राउ गरेको छ। कास्की जिल्ला पोखरा महानगरपालिका 4 लेखनाथ टोल निवासी 32 वर्षीय सुरुचि भुजेललाई प्रहरीले पक्राउ गरेको हो। प्रहरीका अनुसार सुरुचि भुजेल सहित सोही टोलीका 42 वर्षीय विनोद श्रेष्ठ समेत 30 जनालाई टर्कीमा गएको भूकम्प पश्चात पुनर्निर्माणको लागि युएनले सहयोग गर्ने उद्देश्यले कामदार चाहिएको र मासिक 1400 अमेरिकी डलर तलब हुने भन्दै प्रलोभनमा पारी पीडितहरूबाट 1,15,79,800 रुपियाँ ठगी गरेका थिए। पीडितहरूको उजुरी पश्चात आवश्यक कारबाहीका लागि वैदेशिक रोजगार विभागबाट जाहेरी दरखास्त प्राप्त भएपछि केन्द्रीय अनुसन्धान ब्युरो महाराजगञ्जबाट खटिएको प्रहरीले सुरुचिलाई पोखराबाट पक्राउ गरेको हो। उनीमाथि जिल्ला अदालत काठमाडौँबाट 7 दिन म्याद थप अनुमति लिएर ठगी सम्बन्धी कसुरमा आवश्यक अनुसन्धान भइरहेको ब्युरोले जनाएको छ। सुनका गरगहना किन्ने बहानामा सुन पसलमा गई चोरी गरेको अभियोगमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा काठमाडौँ तारकेश्वर नगरपालिका 9 घर भई हाल काठमाडौँको ढुङ्गेधारा बस्ने 33 वर्षीय रत्न महर्जन, तारकेश्वर 4 पुरानो गुहेश्वरी बस्ने 22 वर्षीय सुमन पुतुवार, नुवाकोट बेलकोटगढी नगरपालिका 7 घर भई हाल काठमाडौँ 16 नयाँ बजार बस्ने 36 वर्षीय वीरेन्द्र विक र भारतको महाराष्ट्र घर भई काठमाडौँ माछा पोखरी बस्ने 37 वर्षीय हनुमन्त फाँडे रहेका छन्। काठमाडौँ उपत्यकाका विभिन्न 7 भन्दा बढी स्थानहरूमा स्कुटरको प्रयोग गरी सुन पसलमा गई सुनका गरगहना किन्ने बहाना बनाई चोरी गरी फरार रहेको भन्ने सूचना पश्चात अनुसन्धानमा खटिएको प्रहरीको टोलीले चोरीमा संलग्न उनीहरूलाई पक्राउ गरेको हो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका अनुसार गत शुक्रबार रत्न र सुमनलाई पक्राउ गरिएकोमा थप अनुसन्धानको क्रममा अन्य 2 जनालाई पक्राउ गरिएको हो। उनीहरूमध्ये रत्न चोरी गर्ने सुमन स्कुटर चालक र वीरेन्द्र तथा हनुमन्त चोरी गरेको सुनका गहना खरिद गर्ने व्यक्ति रहेको खुल्न आएको छ। उनीहरूलाई थप अनुसन्धानका लागि जिल्ला प्रहरी परिसर काठमाडौँ पठाइएको छ। त्रियुगा नगरपालिकाका तत्कालीन नगर प्रमुख बलदेव चौधरी सहित 4 जना विरुद्ध राजस्व चुहावट छली गरी भ्रष्टाचार गरेको आरोपमा विशेष अदालतमा मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्रियुगा नगर पालिकाका तत्कालीन नगर प्रमुख बलदेव चौधरी, तत्कालीन प्रमुख प्रशासकीय अधिकृत किरण कुमार कार्की, नगरपालिकाका तत्कालीन राजस्व शाखा प्रमुख गुरुप्रसाद ढकाल र निश्चल ट्रेडर्स हेटौडाका प्रोप्राइटर तथा ठेकेदार राजेश्वर बछार विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। अख्तियारले तत्कालीन नगर प्रमुख चौधरीले नगरपालिकाभित्रका बरुवा खोला, त्रियुगा खोला र सुनकोशी नदीको नदीजन्य पदार्थ माटो बाहेकको प्रारम्भिक वातावरणीय परीक्षण प्रतिवेदन स्वीकृत गरेको नगरपालिकाको नगर स्तरीय राजस्व परामर्श समितिको निर्णयलाई व्यवस्था गरी मिलेमतोमा अनुमानित राजस्व रकम नउठाई राजस्व चुहावटबाट 62,91,204 रुपैयाँ र ठेक्का नै नभएको भरौटे र बलौटे माटोको राजस्व 18,44,177 चुहावट गरी जसमा 81,35,382 रुपैयाँ राजस्व चुहावट गरेको आरोप लगाएको छ। अख्तियारले उनीसँग भ्रष्टाचार निवारण ऐनको दफा 7 बमोजिम राजस्व रकमको दोब्बर जरिवाना 1,62,70,764 जरिवानामा माग दाबी गरेको छ। नगरपालिकाका तत्कालीन निमित्त प्रशासकीय अधिकृत कार्कीले उक्त प्रतिवेदन अनदेखा गरी बरुवा, त्रियुगा खोला र सुनकोशी नदीबाट नदीजन्य पदार्थको उत्खनन र बिक्री कार्यको लागि ठेक्का कायम गर्न स्वीकृत गर्ने काममा सहभागी भई 62,91,204 रकम र गैर कानुनी ढंगले उत्खनन र बिक्री गर्न दिएको राजस्व रकम 18,44,177 गरी 81,35,382 रकम चुहावट गरेको रुपैयाँ रकम चुहावट गरेको पाइएको भन्दै भ्रष्टाचार ऐनको दफा 7 बमोजिम राजस्व रकमको दोब्बर 1,62,70,764 रुपैयाँ अख्तियारले माग दाबी गरेको छ। नगरपालिकाका तत्कालीन राजस्वका शाखा प्रमुख गुरुप्रसाद ढकालले नदीजन्य सामग्रीको ठेक्का दिँदा ठेक्काको न्यूनतम रकम कायम गर्न मिलेमतो गरेका कारण राजस्व चुहावट भएको भन्दै उनी विरुद्ध पनि अख्तियारले राजस्व चुहावटको दोब्बर रकम 1,62,70,764 रुपैयाँ जरिवाना माग दाबी गरेको छ। ठेकेदार राजेश बछारले तत्कालीन नगर प्रमुख, तत्कालीन प्रशासकीय प्रमुख र राजस्व शाखा प्रमुखसँग मिलेमतो गरी सम्झौताको शर्त विपरीत बोलपत्र र सम्झौता नै नभएको, दरभाउ नै पेश नभएको नदीजन्य पदार्थ उत्खनन गरी वितरण गरेको रकम 18,44,177 को दोब्बर राजस्व 36,88,355 रुपैयाँ असुल उपर गर्न अख्तियारले माग दाबी गरेको छ। अब बाँकी खबरहरू। मध्य प्रदेशका मुख्यमन्त्री सरोज यादव र अर्थमन्त्री सञ्जय यादव बीचको विवादका कारण त्यहाँका कर्मचारी तथा प्रदेशसभा सदस्यले 3 महिनादेखि तलब पाएका छैनन्। प्रदेशसभा सचिवालयका एक कर्मचारीले भने अर्थ मन्त्रालयले तलब निकासाका लागि अहिलेसम्म स्वीकृति नै दिएको छैन, त्यही भएर साउनदेखि तलब खुवाउन सकिएको छैन। जनता समाजवादी पार्टीका केन्द्रीय कार्यकारिणी सदस्य एवं प्रदेशसभा सदस्य मनिष सुमनले आफूले 3 महिनादेखि तलब नपाएको बताए, तर के कारणले तलब नदिएको भन्ने बारे बुझ्न नपाएको उनको भनाइ छ। ओखलढुङ्गाको सुनकोशी गाउँपालिका 10 का वडाध्यक्ष छविरमण धमला बलात्कार आरोपमा पक्राउ परेका छन्। वडाध्यक्ष धमलाले आफूलाई जबरजस्ती करणी गरेको भन्दै एक 25 वर्षीय युवतीले दिएको जाहेरीका आधारमा जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाले पक्राउ गरेको हो। धमला विरुद्ध असोज 5 गते मुद्दा दर्ता भएको थियो। मुद्दा दर्तापछि अदालतले पक्राउ पुर्जी जारी गरेको थियो। पीडित महिलाको उजुरीको आधारमा असोज 7 गते आइतबार जिल्ला अदालतबाट पक्राउ गर्ने आदेश भएकोमा मंगलबार धमलालाई सिद्धिचरण नगरपालिकाबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाका सूचना अधिकारी एवं प्रहरी निरीक्षक बलिष्ठ सिंहले जानकारी दिएका छन्। अदालतबाट पक्राउ पुर्जी जारी भएसँगै धमला मोबाइल अफ गरेर सम्पर्कविहीन बनेका थिए। प्रहरीको खोजी सूचीमा रहेका धमलाले सोमबार सामाजिक सञ्जाल फेसबुकमा षड्यन्त्र गरेर आफूलाई फसाइएको दावी गर्दै आफै प्रहरी र अदालतमा हाजिर भएर कानुनी लडाईँ लड्ने प्रतिक्रिया दिएका थिए। पक्राउ परेका धमलालाई ओखलढुङ्गा जिल्ला अदालतबाट हिरासतमा राखेर अनुसन्धान गर्न 7 दिनको म्याद थप गरी अनुसन्धान प्रक्रिया अगाडि बढाइएको जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाले जनाएको छ। धमला स्थानीय तहको दोस्रो निर्वाचनमा नेकपा एमालेबाट वडाध्यक्षमा निर्वाचित भएका थिए। जिम्मेवारीमा रहँदै यौनजन्य अपराधको कसुर लागेको यो दोस्रो घटना हो। अघिल्लो कार्यकालमा लिखु गाउँपालिकाका एक वडा सदस्यलाई बलात्कार मुद्दा लागेको थियो। उनी अहिलेसम्म जेलमै छन्। नेपाल प्रहरीको प्रहरी प्रधान कार्यालयले कार्यालयको सम्पर्कमा नरहेका 22 जना प्रहरीलाई 7 दिनभित्र सम्पर्कमा आउन निर्देशन दिएको छ। हेडक्वार्टरले हिजो गैरहाजिर प्रहरीहरूको नामावली सहित एक सार्वजनिक सूचना सार्वजनिक गर्दै 7 दिनभित्र कार्यालयमा हाजिर हुन आउन निर्देशन दिएको केन्द्रीय प्रहरी प्रवक्ता तथा प्रहरी नायब महानिरीक्षक कुबेर कडायतले जानकारी दिएका छन्। उनले भने लामो समयदेखि आफू खुसी कार्यालयमा गैरहाजिर भएका र खोज तलास गर्दा पनि नभेटिएकाले सूचना प्रकाशित गरी गैरहाजिर हुनका कारण खुलाई स्पष्टीकरण पेश गर्न एक हप्ताको म्याद दिई सम्पर्कमा आउन भनेका छौं। प्रहरी प्रधान कार्यालयद्वारा प्रकाशित सूचना अनुसार गैरहाजिर भएका प्रहरी कर्मचारीहरूमा प्रहरी सहायक हवलदारहरू अमित श्रेष्ठ, समीर दाहाल, र जनम राई र कमल श्रेष्ठ रहेका छन्। साथै प्रहरी जवानहरूमा निवास चौधरी, पूर्णबहादुर बली, हेमन्त कुमाल, प्रेम कुँवर, उमेश लामा, अमर डाँगी, दीपक राई, सुमन्त खड्का, केबोङलिङ आङदाम्बे, जितबहादुर पुन, राजकुमार महत, अनिल परियार, प्रकाश अधिकारी, आसमाया तामाङ, किशोर थारू, मोहन सिंह विक, सुरेन्द्र बहादुर साई र सन्तोष सुनार रहेका छन्। पोखरा साङ्गीतिक कलाकार संघ कास्केको आयोजनामा इन्टर कलेज ब्यान्ड प्रतियोगिता हुने भएको छ। यही भदौ 12 र 13 गते पोखरा नयाँ बजार स्थित प्रदर्शनी केन्द्रमा सो प्रतियोगिता हुने हिजो पोखरामा आयोजित पत्रकार सम्मेलनमा जानकारी गराइएको हो। 21वटा ब्यान्डको समूहको सहभागिता रहने प्रतियोगितामा प्रथम हुनेलाई 1 लाख, द्वितीय हुनेलाई 50,000, तृतीय हुनेलाई रु 25,000 पुरस्कार प्रदान गरिने संघका अध्यक्ष हर्कराज गुरुङले जानकारी दिएका छन्। प्रतियोगिता सम्पन्न गर्न 12 लाख रुपियाँ खर्च लाग्ने र 16 लाख आम्दानी हुने सचिव भास्कर ध्वज श्रेष्ठले जानकारी गराए। संघले 4 लाख रुपियाँ बचाउने उद्देश्य राखेको उनको भनाइ छ। पोखरामा पहिलो ब्यान्ड प्रतियोगिता भएको र यसमा गण्डकी प्रदेशका कलेजका भोकलिस्टहरू समावेश हुने सहसचिव विनोद बानियाले जानकारी दिए। सो अवसरमा बोल्दै प्याप्सन कास्कीका अध्यक्ष मथुरा प्रसाद पौडेलले प्रतियोगितालाई सफल बनाउन सके आगामी दिनमा यसको रौनक बढ्ने बताएका छन्। सराङकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। एक दशकपछि गरिएको सैन्य परेडमा दक्षिण कोरियाले आफ्ना उन्नत हतियारहरू प्रदर्शन गरेको छ। वर्षाले भिजेको राजधानी सोलको सडकमा ट्याङ्क र मिसाइलहरू बोकेका सैन्य गाडीहरू प्रदर्शन गरिएको हो। 75औं आर्मड फोर्सेस डेको अवसरमा देशको सेना स्थापना भएको सम्झनामा आयोजित सो परेड आयोजना गरिएको। पछिल्लो समय उत्तर कोरियासँग तनाव बढिरहेका बेला दक्षिण कोरियाले आयोजना गरेको यो परेडलाई अर्थपूर्ण रूपमा हेरिएको छ। युक्रेनले मारिएको भनिएका ब्ल्याक सी फ्लिटका कमान्डर जीवितै रहेको भिडियो रुसको रक्षा मन्त्रालयले सार्वजनिक गरेको छ। रुसका रक्षा मन्त्रीसँग कमान्डर भिक्टर सोकोलोभको भिडियो कहाँ खिचिएको हो भन्ने चाहिँ खुलाइएको छैन। मन्त्रालयले शीर्ष सैन्य अधिकारीहरूको सो बैठक मंगलबार भएको जानकारी दिएको छ। युक्रेनको स्पेशल फोर्सले क्रिमियाको सेभास्तोपोलमा रहेको फ्लिटको हेडक्वार्टरमा गरिएको क्षेप्यास्त्र हमलामा एडमिरल सोकोलोभ सहित 33 जना सैन्य अधिकारीहरूको मृत्यु भएको दावी गरेको थियो। उनीहरूले एडमिरलको नाम लिएका थिएनन् भने उनी मारिएको कुनै प्रमाण पनि पेश गरेका थिएनन्। अहिले उनीहरूको रिपोर्टलाई अध्ययन गरिरहेको बताइएको छ। यसलाई रुसले भिडियो सार्वजनिक गरेपछि युक्रेन आफ्नो दावीबाट पछाडि हटेको बुझिएको छ। 19 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबलको सेमी फाइनलमा नेपाल भारतसँग पराजित भएको छ। हिजो त्रिपुरेश्वरको दशरथ रङ्गशालामा भएको खेलमा नेपाल पेनाल्टी सुटआउटमा भारतसँग 3-2 गोलले पराजित भयो। निर्धारित 90 मिनटको समयमा 1-1 गोलको बराबरी भएपछि खेल पेनाल्टी सुटआउटमा पुगेको हो। अब भारतले फाइनलमा पाकिस्तानसँग खेल्नेछ। फाइनल खेल शनिबार हुनेछ। सराङकोट खबरको अन्त्यमा अब मौसम। हाल मनसुनको न्यूनचापीय रेखा सरदर स्थानको दक्षिणतर्फ अवस्थित रहेको छ, जसको प्रभावले हाल कोशी प्रदेश सहित देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही देशका केही भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। कोशी प्रदेशका 1-2 स्थानमा हल्का वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रहनेछ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी भूभागका केही स्थानहरूमा र देशका बाँकी भूभागका 1-2 स्थानहरूमा चट्याङ सहित भीषण वर्षा हुने सम्भावना रहेको छ। आजभरि राति कोशी, गण्डकी र बागमती प्रदेशका केही र बाँकी प्रदेशका 1-2 स्थानमा चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। सराङकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। काभ्रे उद्योग वाणिज्य संघका अध्यक्षको पसलमा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको छापा। म्याद सकिएको 29 बोरा चामल बरामद, 3 लाख रुपैयाँ जरिवाना। नेपालमा प्रयोगमा रहेको चिनीको गुणस्तरमाथि संसदमा प्रश्न। महाराजगञ्जमा प्रहरी पत्नी गम्भीर अवस्थामा भेटिन्, आफैलाई गोली हानेको आशंका। देशभरका विद्यालय बन्द गरेर सशक्त आन्दोलनमा उत्रिने शिक्षकहरूको चेतावनी। सुन आयातको कोटा बढ्यो, अब दैनिक 20 किलोसम्म ल्याउन पाइने। गृहका कर्मचारीलाई कुर्सीमै 15 मिनेट योग अनिवार्य। यी र काठमाडौँ महानगरबीच 4 बुँदे सहमति। फुटपाथ व्यवसायका लागि विकल्प खोजिने। फेवातालको 65 मिटर भित्रका संरचना 6 महिनाभित्र अनिवार्य रूपमा हटाउनु पर्ने। आवासीय चिकित्सक लगायत डाक्टरहरू आन्दोलनमै। ठूला अस्पतालको सेवा प्रभावित। डाक्टर कुटेर आए भन्ने इन्सपेक्टर श्रेष्ठ निलम्बित। बैदाम प्रहरी प्रमुख जिल्लामा तानिए। त्रियुगा नगरपालिकाका पूर्व मेयर बलदेव चौधरी सहित 4 जना विरुद्ध भ्रष्टाचार मुद्दा। टर्की पठाइदिन्छु भन्दै 1 करोड 16 लाख रुपियाँ ठगी गरेको अभियोगमा पोखराकी सुरुचि पक्राउ।
कंग्रेस केन्द्रीय सदस्य 5 पटक मनोनित, केन्द्रीय समिति अझै अपूर्ण। सुन किन्ने बहाना बनाई चोरी गर्ने 4 जना काठमाडौँमा पक्राउ। मध्य प्रदेशका मुख्यमन्त्री र अर्थमन्त्री बीचको विवाद, कर्मचारी तथा सांसदले पाएनन् 3 महिनादेखि तलब। ओखलढुङ्गाको सुनकोशी गाउँपालिका 10 का वडाध्यक्ष बलात्कार आरोपमा पक्राउ। कार्यालयको सम्पर्कमा नरहेका 22 जना प्रहरीलाई 7 दिनभित्र सम्पर्कमा आउन प्रहरी प्रधान कार्यालयको निर्देशन। उत्तरसँगको तनावबीच दक्षिण कोरियाको शक्ति प्रदर्शन। युक्रेनको दावी विपरीत रुसी कमान्डर जीवितै। 19 वर्ष मुनिका साफ च्याम्पियनसिप फुटबलको सेमी फाइनलमा नेपाल भारतसँग पेनाल्टी सुटआउटमा पराजित। र आज देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली, 1-2 स्थानमा चट्याङसहित भीषण वर्षाको सम्भावना। हवस् त अहिलेलाई सराङकोट शुभ बिहानी खबरहरूको क्रम यहीँ सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।